लोकसेवा आयोगका विभिन्न परीक्षाहरूको तयारी गर्नुभएका सर म्याडमहरू नमस्कार। हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत छ। आजको विषयवस्तु १६औं योजनाको सन्दर्भमा लिएर आएका छौँ। आर्थिक वर्ष 81/82 देखि 2086/85-86सम्मको योजनालाई यहाँ समेटिएको छ। यो भिडियो हेरेर तपाईहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला। आगामी दिनमा अझै विस्तृत गर्दै अगाडि बढ्नेछौँ। आजको विषयवस्तुतिर लागौँ। १६औं योजना भर्खरै १५औं योजना सकिएसँगै १६औं योजना राष्ट्रिय योजना आयोगले हालसालै सार्वजनिक गरेको छ, जुन चाहिँ आर्थिक वर्ष 81/82 देखि 2085/86 सम्म 5 वर्षको लागि ढुक्क भएको छ १६औं योजना पढ्नको लागि। र बारम्बार लोकसेवा आयोगको विषयगत तथा वस्तुगत प्रश्नमा यी प्रश्नहरू समावेश भएर क्वेसनहरू सोध्ने गरेको छ र यसको लागि १६औं योजनाको बारेमा अगाडि बढौँ। १६औं योजना जुन चाहिँ आर्थिक वर्ष 81/82 देखि 2085/86 सम्मको अवधिको रूपमा रहन्छ। यहाँ विशेष गरेर पढ्नुपर्ने कुराहरूमा म फोकस गर्न चाहन्छु। यसमा मन्तव्य भनेको छ, के भनेको छ भन्दाखेरि नेपालले योजनाबद्ध विकासको अभ्यास सुरु गरेको 7 दशक भएको छ हैन। कति भयो भन्दा 7 दशक, योजनाबद्ध 7 वर्ष भएको छ। यस बीचमा 10वटा पञ्चवर्षीय र 5वटा त्रिवर्षीय योजनाहरू कार्यान्वयनमा आएका छन्। दीर्घकालीन सोच 2100 अनुसार समृद्ध नेपाल सुखी नेपालीको आधार तयार गरिएको छ र साथै 80/81 मा समाप्त हुने भएकाले अब 81/82 देखि 85/86 सम्म कार्यान्वयन हुने गरी १६औं योजना तर्जुमा गरिएको छ। यस योजनाले विशेष गरेर सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने सोच राखेको छ। सो सोच अनुसार नै क्षेत्रगत उद्देश्य र संश्लिष्ट रणनीति तयार भएका छन्। यस १६औं योजनालाई कार्यान्वयन योग्य, यथार्थपरक, नतिजामूलक बनाउने प्रयास गरिनुको साथै राष्ट्रिय विकासको समग्र दिशा एवं गतिलाई निर्देश गर्ने सांकेतिक योजनाको स्वरूपमा तर्जुमा गरिएको छ। यसको परिचयतिर जाउँ। खास यसले १६औं योजनाको पृष्ठमा के भनेको छ भन्दाखेरि नेपालले योजनाबद्ध विकासको करिब 7 दशक लामो प्रयासबाट आर्थिक, सामाजिक पूर्वाधार विकासको महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। यस अवधिमा समय समयमा भएको राजनीतिक प्रणाली, शासकीय स्वरूपमा आएको परिवर्तनलाई आवधिक योजनाले आत्मसात गरी विकास योजनाको सोच, गन्तव्य, प्राथमिकता, कार्यक्रमलाई परिष्कृत गर्दै योजनाबद्ध विकास प्रक्रियालाई निरन्तर अघि बढाइएको छ। नेपालको संविधानले के भनेको छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था मार्फत संविधानको उद्देश्य के हो? दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य राखेको छ। मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीतिहरूको दायरालाई फराकिलो बनाउँदै आर्थिक समृद्धि सहितको सामाजिक न्याय, सोसियल जस्टिस, समुन्नत समानता सुनिश्चितता गर्ने समानुपातिक, समावेशी, सहभागितामूलक सिद्धान्तको अवलम्बन गर्न जोड दिएको छ। त्यसैगरी राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, उत्थानशील बनाउँदै समाजवाद उन्मुख र समृद्ध अर्थतन्त्र निर्माणको राज्यको उद्देश्य हुनेछ। राज्यको आर्थिक उद्देश्य के हुनेछ भन्दाखेरि आर्थिक भन्ने बित्तिकै अर्थतन्त्रसँग सम्बन्धित भयो। अर्थतन्त्रमा आत्मनिर्भर हुने र उन्नतशील बनाउँदै समाजवाद उन्मुख समृद्ध अर्थतन्त्र हुने भनेको छ। त्यसैगरी विक्रम सम्वत 2100 सम्ममा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य सहित दीर्घकालीन सोच तय गरेको छ १६औं योजनाले। त्यसैगरी सार्वजनिक, निजी, सहकारी क्षेत्रको सक्रिय सहभागितामा 2083 सन् 2026 सम्ममा नेपाललाई अतिकम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा चाहिँ स्तर उन्नति गर्ने र 2087 सन् 2030 सम्म दिगो विकासका लक्ष्यहरू जुन चाहिँ एसडीजीका 17 लक्ष्यहरू चाहिँ प्राप्त गर्ने लक्ष्य तय गरेको छ। र 15औं योजना 76-77, 80-81 को कार्यान्वयन अवधि 2080 असार मसान्तमा समाप्त हुने हुँदा त्यसपछिका 5 वर्ष भन्नाले 81-82, 85-86 को अवधि कार्यान्वयन गर्ने गरी 16औं योजना तर्जुमा गरिएको छ। योजनाबद्ध विकासको प्रयासको संक्षिप्त समीक्षा हेर्दाखेरि योजनाबद्ध विकासको सुरुवात 2013 सालबाट भयो। यो हामी सबैलाई थाहा भएको कुरा हो, जुन चाहिँ 2013 सालमा प्रथम पञ्चवर्षीय योजना 2013-14 देखि 17-18 जारी भयो। त्यससँगै नेपालमा योजनाबद्ध विकासको सुरुवात भयो। त्यस पछाडि 2017 देखि 46 सम्म मुलुकमा कायम भएको पञ्चायती शासन कालमा दोस्रो देखि सातौं अवधिका योजनाहरू तर्जुमा गरी कार्यान्वयन भयो र 2046 सालमा आएको बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना पश्चात सङ्घीय स्वरूपको शासकीय व्यवस्था स्थापना हुनु अघिसम्म आठौं योजना रहेको थियो। 13औं योजना कार्यान्वयनमा आयो। त्यसै गरी हाल 15औं योजना असार मसान्तमा सकिने भएकोले 16औं योजना चाहिँ लागू, 16औं योजना चाहिँ सार्वजनिक भइसकेको छ र आर्थिक वर्ष 18-19, 47-48 र 48-49 का तीनवटा आर्थिक वर्ष चाहिँ योजनाविहीन प्लान होलिडेको रूपमा रहे। यसमा चाहिँ विभिन्न योजनामा भएका विशेष व्यवस्थाहरू उल्लेख गरिएको छ। यो तपाईँहरू आफू पढ्न पनि सक्नुहुनेछ। त्यसै गरी एकचोटि हामी कहाँ जान्छौँ, 15औं योजना जुन चाहिँ 15औं योजनाले के भनेको थियो भन्दाखेरि 15औं योजनाले समय अवधि 5 वर्ष रहेको थियो र कुल लगानी चाहिँ 92 29 29 अर्ब, जो चाहिँ रु अर्बमा छ, यो 92 खर्ब हो, खर्ब 29 अर्ब 29 करोड रहने भनेको छ। र औसत आर्थिक वृद्धि चाहिँ लक्ष्य चाहिँ 9.6 र 2.6 भनेर चाहिँ तोकेको थियो, जुन चाहिँ 15 योजनाले चाहिँ त्यो यसको लक्ष्यहरू तोकेको थियो। दीर्घकालीन सोच जस्तै आर्थिक वृद्धि चाहिँ कति भनेको छ भने 2100 सम्म 10.5 पुर्याउने आर्थिक वृद्धि, प्रति व्यक्ति आय 12,100, 12,100, विद्युत जरिया क्षमता 40,000 मेगावाट, विद्युत पहुँच परिवार सङ्ख्या 2100सम्म 100 पुर्याउने लक्ष्य राखेको छ र इन्टरनेट पहुँच पनि 106 2100सम्ममा र अपेक्षित आयु 80, मातृ मृत्यु दर 20 मा झार्ने, साक्षरता दर 99% पुर्याउने, लैङ्गिक मानव विकास सूचाङ्क 0.99% तथा मानव विकास सूचाङ्क 0.760 पुर्याउने लक्ष्य राखेको छ 2100सम्ममा। विशेष गरेर यहाँ अब 15 योजना सकिने अवधि भएकोले अब इक्जामको लागि चाहिँ 2081 2000 अब यो जुन चाहिँ 81 को असारबाट चाहिँ 15 योजना सकिने भएकोले अब 81मा हुने इक्जाममा महत्त्वपूर्ण 16औं योजनाको सोच, उद्देश्य, रणनीति र रूपान्तरका क्षेत्रहरू महत्त्वपूर्ण रहेको छ। सोच के छ भन्दाखेरि 16औं योजनाको सोच रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि। दीर्घकालीन सोच 2100ले तय गरेको छ। के तय गरेको छ भने सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। सुशासन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल हुन्छ भन्ने सोच राखेको छ। सामाजिक न्याय सहितको समृद्धि समाजवादी वादी विशेषता आत्मनिहित रहेको छ। सामाजिक न्याय स्थापित गर्दै दिगो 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 समुन्नत र अनुभूति योग्य हुनेछ भनेर चाहिँ सोच राखेको छ। सोच के त सुशासन, सामाजिक न्याय र समृद्धि 16औं योजनाको उद्देश्य के हो भन्दाखेरि आम नागरिकको जीवनमा अनुभूति गर्न सक्ने विकास र सुशासन हासिल गर्नु नै 16औं योजनाको मुख्य उद्देश्य नै। यसले सोचमा नै सुशासनको कुरा राखेको छ, उद्देश्यमा नै विकास सुशासनको कुरा राखेको छ। प्रमुख उद्देश्यहरू तीनटा रहेका छन्। कस्तो छ भन्दाखेरि राजनीतिक, प्रशासनिक, न्यायिक, निजी, गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्ने, स्वास्थ्य, शिक्षा, रोजगार आवास, सुरक्षा र सार्वजनिक सेवा प्रवाहमा जुन चाहिँ प्राप्त हुनेलाई सामाजिक न्याय कायम गर्नु र मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रको चाहिँ समृद्धि हासिल गर्नु उद्देश्य रहेको छ। १६औँ योजनाको उद्देश्य के छ भन्दाखेरि सुशासन कायम गर्ने, सामाजिक न्याय कायम गर्ने र अर्थतन्त्रमा समृद्धि हासिल गर्ने तीनवटा चाहिँ उद्देश्य १६औँ योजनाले लिएको छ। समष्टिगत रणनीतिहरू चाहिँ यहाँ राखिएको छ। रणनीतिहरू चारवटा रणनीतिहरू चाहिँ १६औँ योजनाले उल्लेख गरेको छ। के भनेको छ भन्दाखेरि अर्थतन्त्रको संरचनागत अर्थतन्त्रको संरचनात्मक रूपान्तरण भनौँ होइन, अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु १६औँ योजनाले अवलम्बन गरेको मुख्य रणनीति हो। मुख्य रणनीति के हो भन्दाखेरि जुन चाहिँ अर्थतन्त्र इकोनोमिक्समा भएको चाहिँ स्ट्रक्चरल रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै १६औँ योजनाको प्रमुख रणनीति हो। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरेका क्षेत्रमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्नानुसार उल्लेख गरिएको छ। के भनेको छ भन्दाखेरि विकासका सबै क्षेत्र र आयाममा देखिएको संरचनागत अवरोधहरूको चाहिँ पहिचान गर्ने, सम्बोधन गर्ने र त्यसलाई निराकरण गर्दै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। के भन्यो भन्दाखेरि यसले रणनीतिले के भन्यो भन्दाखेरि जुन चाहिँ विकासका क्षेत्रहरूमा देखिएका संरचनागत स्ट्रक्चरल र संरचना भएका अवरोधहरूको पहिचान गर्ने, त्यसको चाहिँ सम्बोधन गर्ने, निराकरण गर्दै उत्पादन, उत्पादकत्व वृद्धि गरेर प्रतिस्पर्धात्मक एउटा कम्पिटेटिभ होइन क्षमता चाहिँ आफ्नो बिल्डअप गर्ने भनेको छ। त्यसै गरी के भनेको छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैसस क्षेत्र एवं विकास साझेदारहरू बीच भनेको छ नि, विकासका साझेदारहरू हामी पढिन्छ त, विकास साझेदारहरू बीच अन्तर सम्बन्ध कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकासको योजना कार्यान्वयन गर्ने भनेर चाहिँ १६औँ योजनाले उल्लेख गरेको छ। त्यसै गरी विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रभावीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण, विपद जोखिम न्यूनीकरणलाई आन्तरिकरण गर्ने भनेको त्यसलाई चाहिँ आन्तरिकरण गर्ने के, त्यसलाई घुलमिल हुने भनेको छ आन्तरिकरण। त्यस अनुसार आधुनिक प्रविधिको प्रयोग गर्नु पर्यो। विकासका क्षेत्रहरू विकास गर्दाखेरि होइन, योजना बनाउँदा विकास गर्दाखेरि लैङ्गिक मूल प्रभावीकरण गर्ने कुरा, वातावरण संरक्षण गर्ने कुरा चाहिँ रणनीतिक रूपमा १६औँ योजना राखेको छ। त्यसै गरी अध्ययन, अनुसन्धान तथा तथ्य प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रमहरू कार्यान्वयन गर्ने। के भन्यो भन्दा १६औँ योजनाले अध्ययन, अनुसन्धान तथा नीति र प्रमाणका आधारमा नीति निर्माण तथा विकास कार्यक्रमहरू कार्यान्वयन गर्ने भन्यो। क्षेत्रगत रूपमा अवलम्बन गरिएका रूपान्तरणकारी रणनीतिहरू सम्बन्धित परिच्छेदमा उल्लेख गरे बमोजिम हुनेछ भनेको छ। यसमा चाहिँ थप भएको अहिले के हो भन्दाखेरि संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र कुन कुन क्षेत्रमा चाहिँ रूपान्तरण गर्नु आवश्यक छ भनेको छ। समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि, उत्पादन, उत्पादकत्व, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, उत्पादनशील रोजगार, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा कायम गर्ने रूपान्तरणका प्रमुख क्षेत्र। यी क्षेत्रमा चाहिँ रूपान्तरण गर्ने भनौँ स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्ने, गुणस्तरीय भौतिक पूर्वाधार विकास र सघन अन्तराबद्धता, योजनाबद्ध दिगो उत्पादनशील सहरीकरण, बस्ती विकास, लैङ्गिक समानता, सामाजिक न्याय, समावेशी समाज, प्रादेशिक र स्थानीय अर्थतन्त्रको सुदृढीकरण, सन्तुलित विकास, गरिबी र असमानताको न्यूनीकरण, समतामूलक समाज, प्रभावकारी वित्त व्यवस्थापन, पूँजीगत खर्च क्षमता अभिवृद्धि, शासकीय सुधार र सुशासन, जैव विविधता, जलवायु परिवर्तन, हरित अर्थतन्त्र र अतिकम विकसित मुलुकबाट सहज स्तर उन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन भनेर चाहिँ रूपान्तरणकारी क्षेत्रहरू यसरी तोकिएको छ 13वटा। र १६औँ योजनाको परिणामात्मक लक्ष्य, १६औँ योजनाको चाहिँ परिणामात्मक लक्ष्य के रहेको छ? १६औँ योजनाले लिएको सुशासन, सामाजिक न्याय र समृद्धिको सोच अनुसार रूपान्तरणकारी रणनीति तथा प्रमुख हस्तक्षेपकारी कार्यक्रमहरू कार्यान्वयन गर्दा योजना अवधिमा हासिल हुने उपलब्धिलाई देहानुसार प्रमुख सूचकहरूको आधार मापन गरिन्छ भनेको छ। यसले के भनेको छ भन्दाखेरि सुशासनको राष्ट्रिय लक्ष्य विधिको शासन सूचाङ्क कति हुने भनेको लक्ष्य 85-86 सम्म १६औँ योजनाको अन्त्यसम्ममा 0.80, विश्वव्यापी प्रतिस्पर्धात्मक सूचाङ्क 65, भ्रष्टाचार न्यूनीकरण अनुमति सूचाङ्क 43 भन्ने लक्ष्य राखेको छ। विद्युतीय सरकार विकास सूचाङ्क 0.66, 0.66, निर्वाचनमा मतदाता सहभागिता हुने 85। त्यसै गरी सामाजिक न्यायको लक्ष्य चाहिँ 85-86 सम्ममा असमानताको समायोजित मानव विकास सूचाङ्क 0.600, लैङ्गिक विकास सूचाङ्क 0.967, लैङ्गिक असमानता सूचाङ्क 0.225। डाटाहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। आर्थिक वृद्धि दर, आधारभूत मूल्यमा आर्थिक वृद्धि दर 85 को जुन चाहिँ 79-80 को स्थिति 3.5 थियो भने 85-86 को लक्ष्य चाहिँ 7.3 हुने। प्रति व्यक्ति आय 79-80मा 1456 रहेकोमा 2351 पुर्याउने। गरिबीको रेखामुनि रहेको निरपेक्ष गरिबी 20.3 79-80 को स्थिति थियो भने 12%मा झार्ने 85-86मा। मानव विकास सूचाङ्क 85-86 सम्म 16औं योजनाको अन्त्यसम्म 0.650। साक्षरता दर 5 वर्षभन्दा माथिको चाहिँ 79-80मा 76.2 थियो भने 85 पुर्याउने। अपेक्षित आयु 71.3लाई 73 पुर्याउने। त्यसै गरी बेरोजगारी दर 11.4 थियो 79-80मा भने त्यसलाई 5% पुर्याउने लक्ष्य राखेको छ 16औं योजनाले। त्यसै गरी विद्युत उत्पादन चाहिँ 2962 मेगावाटमा भएकोलाई 11,769 पुर्याउने लक्ष्य राखेको छ 16औं योजना अनुसार। संस्थागत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि। जस्तै अब हाम्रो 15 योजनाको के छ त विद्यमान अवस्था भनेर क्वेसन आउन सक्छ। त्यसको बारे जस्तै क्वेसन भन्दा नि जस्तै के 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 लक्ष्यहरू हासिल गरे के भएन भन्ने कुरा यहाँ विद्यमान अवस्था देखाएको छ, जुन चाहिँ 15 योजनाले गरेको हामीले यहाँ पढ्न सक्छौँ। विगत 3 दशकमा मुलुकको वार्षिक आर्थिक वृद्धि दर औसत 4.3% को हाराहारीमा रहेको छ, जुन चाहिँ यो 15 योजनाले प्राप्त गरेको उद्देश्य जुन चाहिँ 15 योजना चाहिँ प्राप्त गरेको आफ्नो लक्ष्य हो। 15 योजना कार्यान्वयनको पहिलो वर्षमा नै कोभिड महामारीको प्रभावित भएकोले अर्थतन्त्रमा आन्तरिक तथा बाह्य थुप्रै असरहरू परेको देखिन्छ, जसबाट आर्थिक वृद्धि न्यून रह्यो। आर्थिक वर्ष 81-80-81 मा आर्थिक वृद्धि 3% रही प्रति व्यक्ति आय 1456 अमेरिकी डलर हुने प्रारम्भिक अनुमान छ भने कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व र उत्पादनमूलक उद्योगको योगदान अपेक्षित रूपमा हुन सकेन र 80-81 मा कुल गृहस्थ उत्पादनमा कृषि र गैर कृषि क्षेत्रको योगदान 24.1, कृषिको र गैर कृषिको 75.9% रहेको अनुमान छ। त्यसै गरी प्राथमिक क्षेत्रमा योगदान 24.6%, द्वितीय क्षेत्रको योगदान 12.5%, तृतीय क्षेत्रको योगदान 62.9% चाहिँ यति पुग्यो। र त्यसै गरी अब 80-81 मा कुल गृहस्थ उत्पादनको अनुपातमा कुल गृहस्थ बचत 7.6%, कुल राष्ट्रिय बचत 3.2% देखिन्छ भने कुल गृहस्थ उत्पादनसँग कुल स्थिर पुँजी निर्माण अनुपात 24.5% चाहिँ यति रहेको अनुमान गर्न सकिन्छ भनेर चाहिँ जुन चाहिँ 15औं योजनामा चाहिँ यति अनुमान हुने भनेर चाहिँ 16औं योजनामा राखियो। के कस्ता लक्ष्य हासिल गरेको 15औं योजनाले भनेमा यही यो जुन चाहिँ डाटा छ अहिले 80-81 मा भएको आर्थिक वृद्धि 3.5% अनि आर्थिक वृद्धि औसत 4.3, प्रति व्यक्ति आय 1456 होइन, यिनी कुराहरूलाई चाहिँ दर्शाउने हो। यसमा विशेष गरेर त्यही हो के अरे 16औं योजनाको त्यो जुन चाहिँ सोच लक्ष्य होइन, रूपान्तरणकारी योजना रणनीति होइन, त्यो रणनीतिहरू छन्, उद्देश्यहरू चाहिँ मोस्ट प्राथमिक क्षेत्रको रूपमा रहेको छ। तपाईँहरूले बुझ्नुभयो भन्ने मलाई लागेको छ। र 16औं योजनाको चाहिँ भएका विषयवस्तुहरू चाहिँ मैले यहाँ प्रस्तुत गरेँ र हाम्रो च्यानललाई अझै नयाँ नयाँ नोटिफिकेसन प्राप्त गर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईहरुमा लागेका सल्लाह सुझाव कमेन्ट छ भने चाहिँ कमेन्ट गरिदिनु होला।